हुन्छ, हामी सिधै परमेश्वरको वचनमा जान्छौँ। विशेषमा तपाईँहरूलाई सबैलाई एकपल्ट फेरि जय मसीह भन्दै आजको बाइबल भनौँ न यो शिक्षालाई म अघि बढाउन चाहन्छु। आज हामी जान्दछौँ, बाइबलमा 66वटा पुस्तकहरू छन्, 66 बुक्स, 39वटा पुरानो नियममा, 27वटा नयाँ नियममा। अनि बाइबलको अन्तिम पुस्तक हो प्रकाशको पुस्तक अथवा प्रकाशित वाक्य भन्छ हिन्दीमा, इङ्ग्लिसमा रिभलेसन भन्छ अघि। अनि त्यसलाई चाहिँ खासमा त्यसको मिनिङ चाहिँ के हुन्छ भने ग्रिकमा एपोक्लिप्सिस, APOKALYPSIS, एपोक्लिप्सिस अथवा अनभेलिङ अथवा उघारिनु। हामी प्रकाशको पुस्तक त भन्छ, त प्रकाशको पुस्तक चाहिँ जस्तो एउटा पर्दा बन्द हुन्छ, त्यसलाई उघार्नु भनेको छ नि, खोलिनु। पर्दा छ भने पछाडि के छ थाहा हुँदैन नि त। जब पर्दा उघारिन्छ अन्त मात्रै थाहा हुन्छ एभ्रिथिङ। ओके, तपाईँले ठुल्ठुलो प्रोग्राममा स्टेजमा जानुहुन्छ, स्टेजमा गर्दाखेरि पहिला पर्दा बन्द हुन्छ, अन्त त्यहाँबाट प्रोग्राम सुरु हुँदाखेरि चाहिँ पर्दा खुलिन्छ, त्यहाँ थाहा हुन्छ पछाडि के रहेछ, what is behind the curtain. Okay, त्यसरी नै प्रकाशको पुस्तक पनि यस्तै हो, यो खोलिनु पर्ने माने प्रकाशमा ल्याउनु पर्ने कुरो हो, अनभेलिङ हो। यस कारणले गर्दा यो कुरोलाई हामी यसको प्रकाशको पुस्तकमाथि महत्त्वपूर्ण तथ्यहरूलाई हामी हेर्नेछौँ। भेरी इन्ट्रेस्टिङ सब्जेक्ट हो, धेरै महत्त्वपूर्ण, एकदम चाखलाग्दो यो विषयलाई हामी हेर्नेछौँ। प्रकाशको पुस्तकमाथि महत्त्वपूर्ण तथ्यहरू, important facts on the book of Revelation. Okay, तपाईँको नोट डाउन तपाईँले गर्न सक्नुहुन्छ भने पेन अनि कपी लिएर बस्नुहोस्। मलाई लाग्दैन यति छिटो तपाईँले नोट डाउन गर्न सक्नुहुन्छ, तर पनि सुन्नुहोस् अघि। अनि तपाईँले अझै नोट्स बनाउन चाहनुहुन्छ भने तपाईँले you can go to the युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। ओके, तपाईँहरू रेडी हुनुहुन्छ भने म सुरु गर्दैछु। प्रकाशको पुस्तकको लेखक को रहेछ? यूहन्ना, परमेश्वरको दास, 12 चेलाहरूमध्ये एक चेला। अनि यो पुस्तक चाहिँ सबैभन्दा अन्तमा लेखिएको पुस्तक हो। अरू सबै पुस्तकहरू लेखियो, त्यसपछि चाहिँ अन्तमा लेखेको पुस्तक हो। यूहन्ना प्रभुको दास प्रेरित यूहन्नाले लेखेका त्यो वचन हुन्। म त्यसलाई पढ्न चाहन्छु तपाईँहरूको निम्ति। हेर्नुहोस् है, यीशु ख्रीष्टको प्रकाश, जो प्रकाश चाहिँ परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुन पर्ने कुराहरू देखाउन उहाँलाई दिनुभयो, अनि उहाँले पठाइकन आफ्ना दूतद्वारा यो आफ्ना दास यूहन्नालाई बताउनुभयो। अब यहाँ वचन त हामी पढ्छौँ, सायद कतिजनाले यो वचनलाई तपाईँले पढ्नु त भयो, तर कहिले पनि तपाईँले त्यसलाई गौर गर्नुभएको छैन, त्यसलाई कहिले तपाईँले ध्यान दिनुभएको छैन। र यस कारणले गर्दा पहिला यूहन्ना अब प्रकाशको पुस्तक 1:1लाई म यहाँ तपाईँको बिचमा ल्याउन चाहन्छु। पहिला यीशु ख्रीष्टको प्रकाश, पहिला कुरो याद गर्नुहोस्, यो प्रकाश चाहिँ कसको भने यीशुले दिनुभएको प्रकाश हो यो। This is the revelation of Jesus Christ, यीशु ख्रीष्टको प्रकाश। यो कुनै मान्छेले लेखेको पुस्तक होइन, यो कुनै स्वप्न होइन, आफैले देखेको दर्शन पनि होइन, अघि कुनै सिकेको कुरो पनि होइन। अनि जब अहिले म बताउँछु यो कहिले लेखेको भन्दाखेरि चाहिँ 96 एडी अथवा 96 ख्रिस्टाब्दमा जब प्रभुको दास यूहन्ना पत्मोस टापुमा थिए। पत्मोस टापुमा किन थिए भन्दाखेरि चाहिँ त्यो चाहिँ भन्छ जस्तो हाम्रो यहाँ पहिला काला पानी भन्ने गर्थ्यो इन्डियामा। काला पानी चाहिँ कहाँ हुन्थ्यो भने अन्डामानमा, यस्तो एउटा द्वीपमा, यस्तो आइल्यान्डमा हालिन्थ्यो। जस्तो न्युजिल्यान्डमा धेरै आइल्यान्डहरू छन्, अथवा अन्डामान निकोबरमा अनि धेरै ठाउँहरूमा सानसानो आइल्यान्ड्सहरू छन्, सानसानो द्वीपहरू छन्, चारैतिर चाहिँ समुद्रले घेरेको, कहीँ जान सक्नुहुन्न थियो। अनि त्यस्तो ठाउँमा चाहिँ कैद गरिएको थियो उसलाई प्रभुको सुसमाचारको निम्ति। अनि भनिन्छ प्रभुको दास यूहन्नालाई उम्लेको अब तेलमा उसलाई हाल्दा पनि उसलाई केही भएन अरे। मर्दै नमरेको हुनाले के गर्ने अब, ठिक छ यसलाई चाहिँ अब यसो गरौँ हामी भनौँ पत्मोसमा पठाइदिउँ, उसको आजीवन कारावास अथवा जीवनभरि नै त्यो त्यहीँ बसोस् भनेर उसलाई पठाइदिएको हो कि। र म के भन्न चाहन्छु भने प्रकाशको पुस्तकको लेखक हुन् यूहन्ना, किनभने यहाँ के भन्दैछ, यहाँ तपाईँले आफ्नो नाम लेखेको छ उसले। अरू प्राय कतिवटा पुस्तकमा कसले लेखेको त्यो भनेको छैन, तर यहाँ लेखिएको छ, उसले आफ्नो नाम पनि बताएको छ। आफ्ना दास यूहन्नालाई बताउनु भयो भनेर लेखेको छ। फेरि म पढ्दैछु, यीशु ख्रीष्टको प्रकाश। कसको प्रकाश? यीशु ख्रीष्टको प्रकाश। यो प्रकाश चाहिँ, यीशु ख्रीष्टको प्रकाश चाहिँ परमेश्वरले आफ्ना दासहरूलाई चाँडा हुन पर्ने कुराहरू देखाउन उहाँलाई दिनुभयो, अथवा आफ्ना दासहरू अथवा प्रभुको दासहरूलाई, मण्डलीको अगुवाहरूलाई, मण्डलीको पास्टरहरूलाई, अघि त्यति बेलाको प्रेरितहरूलाई भनौँ न, त्यति बेलाको सेवकहरूलाई माने चाँडै हुन पर्ने आउने कुराहरू देखाउनलाई दिनुभयो। यो चाहिँ परमेश्वरले यीशु ख्रीष्टको प्रकाश, परमेश्वरले यीशु ख्रीष्टको प्रकाश कसलाई? दासहरूलाई दिनुभयो। उहाँले पठाइकन आफ्ना दूतद्वारा आफ्ना दास यूहन्नालाई बताउनु भयो। भनेपछि कसरी आयो यीशु ख्रीष्टको प्रकाश अथवा परमेश्वरले यीशु ख्रीष्टको प्रकाश अघि त्यहाँबाट यूहन्नाद्वारा आफ्ना दासहरूको स्वर्गदूतहरूद्वारा कसले पठाउनु भयो भने आफ्ना दासहरूलाई पठाउनु भने पाँचवटा कुरो। परमेश्वरले यीशु ख्रीष्टको प्रकाश स्वर्गदूतद्वारा अघि यूहन्नालाई, यूहन्ना मार्फत कसलाई पठाउनु? आफ्ना दासहरूलाई पठाउनु। भनेपछि यो वचन चाहिँ भने परमेश्वरबाट आएको हो यो। र this is the truly word of God. यो साँचो परमेश्वरको वचन हो। अनि यो पुस्तक एकदमै यहाँ लेखेको छ, यहाँ चाँडै हुन पर्ने, भनौँ न, यो चाँडै हुन पर्ने कुराहरू देखाउनलाई यो पुस्तक चाहिँ चाँडै हुन पर्ने कुराहरू अथवा अन्तको कुराहरू विषयमा चाहिँ बताउनलाई चाहिँ यो पुस्तक लेखिएको हो। र हामीले यहाँ बुझ्यौँ, यो आफ्ना दास यूहन्नालाई बताउनु भयो। भनेपछि यहाँ कसले लेखेको रहेछ? यूहन्ना, परमेश्वरको दास यूहन्नाले यो पुस्तक लेखेको रहेछ। पहिला प्रकाशित वाक्य 1:1बाट हामीले बुझ्यौँ। ओके, अनि यसमा 22वटा अध्यायहरू छन्। There are 22 chapters in the book of Revelation. कतिवटा अरे? 22वटा। ओके, कतिवटा पद छ? स्क्रिप्चर्स अथवा भर्सेस, कतिवटा पद भन्छ नि। अध्यायलाई, बाइबललाई पुस्तकमा बाँटिएको छ, पुस्तकलाई अध्यायहरूमा बाँटिएको छ, अनि अध्यायलाई पदहरूमा बाँटिएको छ, अनि पदलाई फेरि शब्दहरूमा बाँटिएको छ। र कतिवटा पद छ भन्दाखेरि 404, 404वटा पदहरू छन्। There are 404 verses in the book of Revelation. अब कतिवटा शब्द छ? कतिवटा शब्द छ? अराउन्ड 12,000, कमसेकम 12,000, अलिकति दुई चार शब्द अगाडि पछाडि, किनभने आफ्नो आफ्नो ट्रान्सलेसन, आफ्नो आफ्नो भर्सन अनुसार हुन्छ। कुनै ट्रान्सलेसनमा 12,000 होला, कसैमा अलिकति कम्ती होला, तर एप्रोक्सिमेटली 12,000 भनौँ न शब्दहरूले चाहिँ यो प्रकाशको पुस्तक बनिएको छ। There are 12,000 words in the book of Revelation. Okay, यो पनि तपाईँले बुझ्नुभयो हगि। अनि अब हामीले के बुझ्न पर्छ, यो पुस्तकको मुख्य वचन अथवा कुञ्जी, जस्तो बाइबलको मुख्य वचन, यदि पुरा बाइबललाई नै यदि एउटै वचनमा कसैले भन भन्यो भने के हो? यूहन्ना 3:16, For God so loved the world that he gave his begotten son, whosoever believes in him shall not perish but have everlasting life. किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनु, जस कसैले उहाँमाथि विश्वास गर्छ, नाश हुने छैन तर अनन्त जीवन पाउनेछ। पुरा बाइबललाई एउटै वचनमा तपाईँले भन्न सक्नुहुन्छ। अनि बाइबलको की वर्स चाहिँ के हो? यूहन्ना 3:16। त्यसरी नै प्रकाशित वाक्यको कुञ्जी पद भनौँ न यसलाई, मुख्य वचन। अब 22वटा अध्यायमा चाहिँ सबै त अब राम्रै आवश्यक वचनहरू छन्, तर मुख्य वचन चाहिँ के रहेछ, ती के बताउन चाहेको त्यो पुस्तकले भन्दाखेरि चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने प्रकाशको 1:1 लेखेको छ, चाँडै हुन पर्ने कुरोहरू देखाउन, चाँडै हुन पर्ने कुराहरू देखाउन। भने चाहिँ पुरा प्रकाशित वाक्य चाहिँ किन लेखिएको रहेछ भन्दाखेरि चाहिँ चाँडै हुन पर्ने कुराहरू देखाउन अथवा आउने घटनाहरूको विषयमा बताउनलाई यो पुस्तक लेखेको रहेछ। र तपाईँले यो वर्डलाई पनि तपाईँले प्रकाशको 1:1 तपाईँले नोट डाउन, चाँडै हुन पर्ने कुराहरू, यो चाहिँ की वर्ड्स भन्छ यसलाई, कुञ्जी पद अथवा मुख्य वचन। प्रकाशित वाक्यको मुख्य वचन चाहिँ प्रकाशको 1:1 कुन चाहिँ हो शब्द भन्दाखेरि चाहिँ चाँडै हुन पर्ने कुराहरू देखाउन। ओके, अब एकदमै इम्पोर्टेन्ट, एकदमै राम्रो इन्फर्मेसन के भन्दाखेरि चाहिँ पुरानो नियममा हामीले हालेलुया धेरै शब्दहरू देख्छौँ। चर्चमा अहिले पनि हामी हालेलुया धेरै भन्छौँ। भजन गाउँदा हालेलुया, वचन सुन्दाखेरि मजा आयो हालेलुया, प्रार्थना गर्दाखेरि हालेलुया, एकअर्कासँग बोल्दाखेरि हामी हालेलुया। यो हालेलुया शब्द हामी धेरैपल्ट प्रयोग गर्छौँ। अनि यो हालेलुया शब्दमाथि पनि मैले युट्युबमा वचन बनाएको छु। नयाँ नियममा चाहिँ, इन the new testament, अरू कुनै पुस्तकमा हालेलुया शब्द लेखेको छैन। ध्यानसँग सुन्नुहोला, हालेलुया शब्द अरू कुनै पुस्तकमा लेखेको छैन, खालि प्रकाशको पुस्तक मात्रै लेखेको छ। Only in the book of Revelation the word hallelujah is written. त्यो कहाँ पाउनुहुन्छ भने तपाईँले प्रकाशको पुस्तक 19 अध्यायमा केवल चारपल्ट तपाईँले त्यहाँ पढ्नुहोस्, तपाईँले चारपल्ट हालेलुया शब्द लेखिएको छ, 4 टाइम्स। बाइबलमा भनौँ, अस्ति मैले तपाईँलाई भनिसकेको छु, तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। तर नयाँ नियममा खालि चारपल्ट मात्रै हालेलुया शब्द लेखिएको छ। कहाँ लेखिएको छ? प्रकाशको पुस्तक 19 अध्यायमा। अनि भेरी इम्पोर्टेन्ट भनेपछि हालेलुया शब्द चाहिँ कहाँ? स्वर्गमा आराधना हुँदाखेरि चाहिँ हालेलुया शब्द चाहिँ खालि संसारको शब्द होइन, खालि यो हिब्रू शब्द होइन, यो चाहिँ स्वर्गीय शब्द। किनभने त्यो हालेलुया शब्द हामी यहाँ प्रार्थनामा अनि हामी भनौँ न प्रभुको महिमाको निम्ति आराधना मात्रै प्रयोग गर्दैनौँ, तर हालेलुया शब्द चाहिँ हामी स्वर्गमा गए पनि, जब हामी स्वर्गमा जानेछौँ, स्वर्गमा गए पनि हामीले त्यो शब्दलाई हामी के गर्नेछौँ? प्रयोग गर्नेछौँ। र यो स्वर्गीय शब्द हो। वर्ड हालेलुया अथवा ग्रिकमा चाहिँ आलेलुया हो खासमा, हालेलुया। किनभने उनीहरूको चाहिँ ग्रिकमा चाहिँ के हो भने हालेलुया चाहिँ अब कस्तो हुन्छ भने हिब्रूमा चाहिँ भावेल्सहरू नभएको चाहिँ त्यो भावेल नहुनाले चाहिँ आलेलुया भन्ने शब्द आउँछ। यस कारणले गर्दा हल्लेलुया भन्छ नि हामीले, त्यो चाहिँ प्रकाशको पुस्तकमा 19 अध्यायमा केवल चारपल्ट त्यो शब्द तपाईँले पढ्नुहोस्। यो तपाईँलाई होमवर्क हो। तपाईँले प्रकाशको पुस्तक 19 अध्याय, अहिले चाहिँ होइन है, तपाईँले वचन सकिसकेपछि तपाईँले त्यसलाई खोलेर पढ्न सक्नुहुन्छ। ओके, अनि यो प्रकाशको पुस्तक चाहिँ कसलाई लेखिएको? किनभने हर पुस्तक लेखिएको छ, हर पुस्तक कसैलाई न कसैलाई लेखिएको हो। अनि कसलाई चाहिँ लेखिएको खासमा भन्दाखेरि चाहिँ एसियामा भएको सातवटा मण्डलीहरूलाई, to the seven churches in Asia, एसियामा भएको सातवटा मण्डलीहरूलाई लेखिएको छ। भनेपछि एसिया भन्दाखेरि चाहिँ अहिले एसिया कन्टिनेन्ट होइन, एसिया महादेश होइन। एसिया महादेश संसारको सबैभन्दा ठुलो महादेश हो, तर त्यो होइन। एसिया माइनर भनेको चाहिँ त्यति बेला भनौँ न तपाईँको भनौँ त्यो इजरायलको छेउछाउमै भएको देशमा एउटा एरियालाई त्यो भन्थ्यो, त्यो चाहिँ एसिया माइनर भन्थ्यो, जहाँ चाहिँ अन्य जातिहरूले प्रभुको वचनलाई ग्रहण गरे, त्यो ठाउँलाई चाहिँ एसिया माइनर भनिन्छ। ओके, तपाईँले त्यो पनि युट्युबमा तपाईँले पाउन सक्नुहुन्छ मेरो। ओके, कसलाई लेखिएको थियो अरे? एसियामा भएको सातवटा मण्डलीहरूलाई, सेभेन चर्चेस। अनि त्यो सातवटा मण्डलीको नामहरू हामीले त्यो पनि हामीलाई थाहा हुनपर्छ। प्रकाशको 1:11मा, रिभलेसन च्याप्टर 1 भर्स 11मा, अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ। अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र त्यो एसियामा भएको सातवटा मण्डलीहरू अर्थात् एफिसस, स्मुर्ना, पर्गामस, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिसियामा पठाइदेऊ। र यहाँ परमेश्वरले आफ्ना दास, प्रभु यीशुले आफ्ना दास यूहन्नालाई के आज्ञा गर्नुहुन्छ? अल्फा र ओमेगा को प्रभु यीशु, प्रथम र अन्तिम, फर्स्ट एन्ड the last को यीशु। अनि तिमी जे देख्छौ, अथवा यूहन्नाले प्रकाशद्वारा अथवा दर्शनद्वारा जुन कुरो पत्मोस द्वीपमा देख्दैछ, त्यो चाहिँ के गर्छ, एउटा पुस्तकमा लेख, अथवा एउटा सानो होइन, सानो दर्शन होइन। तपाईँले धेरैपल्ट सपना देख्नुहुन्छ, सानो सपना देख्नुहुन्छ, तपाईँले दर्शन देख्नुहुन्छ, सानो दर्शन देख्नुहुन्छ, तर यूहन्नाको दर्शन सानो दर्शन होइन। त्यो दर्शन लेख्न कति वर्ष, कति कति लामो एउटा पुस्तक बनियो प्रियहरू। अनि त्यसलाई पछि बाँड्दाखेरि 22वटा अध्याय बनिएको छ। र यो दर्शन चाहिँ, यो प्रकाश चाहिँ भन्नुहुन्छ जुन यूहन्नाले देख्दैछ त्यो चाहिँ एउटा पुस्तकको रूपमा तिमीले के गर्नु, त्यसलाई लेख्नु भनेर यीशुले आफ्ना दास यूहन्नालाई भन्नुभएको छ। अनि यो पत्मोस भन्ने जुन द्वीप आइल्यान्ड छ त्यो कति ठुलो थियो भन्दाखेरि यो तपाईँलाई अलिकति बताउन चाहन्छु। 10 माइल लामो, 10 माइल्स लेन्थी लङ। 10 माइल भनेको त 10 फिट होइन, 10 मिटर होइन, 10 माइल भनेको धेरै हुन्छ। त्यसलाई किलोमिटरमा तपाईँले परिवर्तन गर्नुहोस्, त्यसलाई कन्भर्ट गर्नुहोस्। अनि 8 माइल चौडा, 8 माइल चौडा अनि 10 माइल लम्बाइ। अनि त्यो कहाँ थियो भन्दा टर्की, अहिलेको टर्कीमा, तुर्किस्तानमा, अहिले जुन कुरालाई टर्की भन्छ नि त्यो ठाउँमा थियो। किनभने इजरायल अनि यो तुर्की यो सबै ठाउँ चाहिँ कसको भने त्यति बेला चाहिँ कसको, रोमीहरूको अधीनमा थियो नि त। यस कारणले गर्दा त्यो ठाउँ चाहिँ, त्यो द्वीप चाहिँ 10 माइल लामो अनि 8 माइल चौडा थियो। त्यहाँ चाहिँ प्रभुको दास यूहन्ना त्यहाँ थिए। त्यहाँ परमेश्वरले भन्नुहुन्छ यो पुस्तक चाहिँ तैँले लेख। अनि त्यो 7वटा मण्डलीहरू, अथवा भनेपछि प्रकाशको पुस्तक कसलाई लेखेको रहेछ? 7वटा मण्डलीहरूलाई लेखेको रहेछ। अर्थात् नम्बर 1 तपाईँले गिन्दै जानुहोस् है, एफिसस, स्मर्ना, पर्गामस, थियाटिरा 4, सार्डिस, फिलाडेल्फिया, यहाँ लाउडेसिया। अघि एफिसस, स्मर्ना, पर्गामस, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडेसिया, सातवटा मण्डली। अनि सातवटा मण्डली तपाईँले यदि हेर्नुभयो भने दुई चारवटा म कुरो तपाईँलाई बताउन चाहन्छु। इफिसिसको मण्डली चाहिँ लभलेस चर्च, अथवा पहिलो प्रेम हराएको मण्डली हो। प्रेम त छ तर पहिलाको प्रेम जस्तो छैन, पहिलाको जोस छैन। पहिलाको भन्छ नि first love, you left the first love, तिमीले पुरानो प्रेम चाहिँ हराइपठाएको छौ भनेर यीशुले कम्प्लेन गर्नुभएको छ। जसरी सार्डिसको मण्डलीलाई तिमीहरू जिउँदो त भन्छौ तर तिमीहरू मरेका छौ, डेड चर्च। जस्तो तपाईँले भन्नुहुन्छ लाउडेसिया, न त गरम न त ठन्डा, सगर्म, मन तातो अघि। र त्यस्तो प्रकारको मण्डलीहरूको विषयमा प्रभुले जे कम्प्लेनहरू छ उनीहरूको विषयमा बताउनु पर्ने कुराहरू चाहिँ आफ्नो दास यूहन्नाद्वारा प्रकाशको पुस्तकद्वारा उहाँले पठाउन चाहनुभयो। अब यो कुरो चाहिँ के भने प्रकाशको पुस्तक चाहिँ खालि उनीहरूको निम्ति मात्रै होइन, उनीहरूको निम्ति मात्रै होइन, यो प्रकाशको पुस्तक हाम्रो निम्ति पनि हो। किनभने कसरी हो भन्दाखेरि यहाँ हामीले सिधा यहाँ हामी यहाँ पढ्दछौँ। तपाईँलाई म बताउन चाहन्छु, प्रकाशको पुस्तक 1:3 के लेखेको छ, म पढ्दैछु। यस भविष्यवाणीका वचनहरू जसले पढ्छ, उनीहरूको निम्ति मात्रै होइन, जसले पढ्छ अनि जस जसले सुन्छन् र यसमा लेखेका कुराहरू पालन गर्छन् ती धन्य हुन्, किनकि समय नजिकै छ। यो पुस्तक किन लेखिएको छ? किन यो पुस्तक एकदम अब समय नजदिक छ। अहिले जुन स्थानमा हामी छौँ, जुन अहिले ठाउँमा, जुन परिस्थितिमा, जुन समयमा हामी छौँ, एकदमै अन्तिम समयमा छौँ प्रियहरू हामी। त्यति बेला आजभन्दा 2000 भनौँ न 1900 भनौँ न वर्ष अगाडि लेखिएको पुस्तक अघि आज त्यो पुरानो पुस्तक पुरानो भएको त्यही पुस्तक आज हामीले पनि पढ्दैछौँ। र सातवटा मण्डलीहरूको निम्ति मात्रै होइन, प्रकाशको 2 अनि 3 अध्याय तपाईँले हेर्नुभयो भने त्यो चाहिँ सातवटा मण्डलीको निम्ति होला। तर त्यस्तो सातवटा मण्डलीको अवस्था आज धेरै मण्डलीको अवस्था छ। तपाईँले त्यो मण्डलीलाई त्यो तुलना गर्न सक्नुहुन्छ। 4 अध्यायदेखि लिएर 22 अध्यायसम्म तपाईँले पुरा चाहिँ अन्तिम समयमा, किनभने अघि नै हामीले पढ्यौँ प्रकाशको 1:1 हुन पर्ने कुराहरू देखाउन, हुन पर्ने कुराहरू लेखिएको छन्। यसै कारणले गर्दा सातवटा मण्डलीको निम्ति मात्रै होइन, तर प्रकाशको पुस्तक चाहिँ हाम्रो निम्ति पनि हो। लेखिएको थियो, ठिकै हो। त्यो पत्री जुन चाहिँ लेखिएको पुस्तक कसमा सातवटा मण्डलीमा पुऱ्याइयो, ठिकै हो। तर यो उनीहरूको निम्ति मात्रै होइन, तर सबै इसाईहरूको, सबै संसारमा सबै मण्डलीहरूका निम्ति यो प्रकाशको पुस्तक हो प्रियहरू। यसै कारण यो कुरा हामीले याद गर्न पर्छ। Praise the Lord. Okay, अब इन्ट्रेस्टिङ फ्याक्ट, एकदमै चाखलाग्दो कतिवटा फ्याक्ट्सहरू हामी हेर्दै जाँदैछौँ।
प्रभुलाई महिमा भएको होस्। प्रकाशको पुस्तकमा कहिले पनि यीशुलाई दिएको मानव उपाधि, अर्थात् चेलाहरूले यीशुलाई के भने? गुरु भने, अघि टिचर भन्ने शब्द प्रयोग गरे, कसैले रब्बोनी, रब्बी भन्ने शब्द प्रयोग गरे, कसैले अगमवक्ता, तपाईँ अगमवक्ता हुनुहुन्छ, अघि त्यो शब्द यीशुलाई दिएको जुन चाहिँ भनौँ न मानव उपाधिहरू हुन्, शरीरमा हुँदाखेरि उहाँलाई दिएको उपाधिहरू, जस्तो मानिसको पुत्र, गुरु अथवा शिक्षक, हो कि रब्बी अथवा अगमवक्ता, यो शब्दहरू चाहिँ यीशु हुँदाखेरि मात्रै प्रयोग गरिएको। तर प्रकाशको पुस्तकमा कहिले पनि यो यीशुको मानव उपाधिहरू प्रयोग गरेको छैन। आमेन। कुनै पनि मानव ह्युमन टाइटल्स जुन यीशुलाई दिएको थियो त्यो कहिले पनि प्रयोग गरेको छैन। यस कारणले गर्दा यीशुलाई प्रकाशित वाक्यमा चाहिँ यीशुलाई दिएको स्वर्गीय उपाधिहरू, हेभेनली टाइटल्सहरू त्यहाँ प्रयोग गरिएको छ। ध्यानसँग सुन्नुहोस्, संसारमा दिएको यीशुको नामहरू अथवा यीशुलाई दिएको भनौँ उपनामहरू, उपाधिहरू चाहिँ प्रयोग गरेको छैन प्रकाशित वाक्यमा। रब्बी भन्ने शब्द, गुरु भन्ने शब्द, मानिसको पुत्र भन्ने शब्द अनि अगमवक्ता, प्रफेट भन्ने शब्द चाहिँ यीशुलाई प्रयोग गरेको छैन। अघि तर के शब्द प्रयोग, जस्तो भन्न चाहन्छु, पृथ्वीका राजाहरूका राजकुमार, Prince of Kings of the earth भन्ने शब्द प्रयोग गरिएको छ। अल्फा अनि ओमेगा, यीशु अल्फा अनि ओमेगा, अघि हामीले हेऱ्यौँ, यीशु अनि अल्फा अनि ओमेगा हुनुहुन्छ प्रकाशको 1:11मा। अनि परमेश्वरको पुत्र भन्ने शब्द, first and the last, beginning and the end, पहिलो अनि अन्त भन्ने त्यो शब्दहरू तपाईँले पाउन सक्नुहुन्छ। यीशुको जो मानवीय उपाधिहरू चाहिँ प्रकाशको पुस्तकमा कहिले पनि प्रयोग गरिएको छैन, खालि स्वर्गीय शब्दहरू मात्रै प्रयोग गरिएको छ। Okay, praise the Lord, hallelujah. तपाईँले हात उठाएर परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। अर्को तथ्यलाई हामी हेर्नेछौँ। यीशुलाई प्रभु भनेर 23 पल्ट प्रकाशको पुस्तकमा लेखेको छ। कतिपल्ट अरे? प्रभु भन्ने शब्द चाहिँ यीशुलाई 23 पल्ट प्रयोग गरिएको छ। कतिपल्ट अरे? 22 टाइम्स प्रभु भन्ने अथवा लर्ड भन्ने शब्द प्रयोग गरेको छ। इङ्ग्लिसमा क्युरियोस भन्छ, अघि। र प्रभु भन्ने शब्द चाहिँ 23 पल्ट के गरेको छ? प्रयोग गरेको छ, अघि। अनि यीशुलाई 28 पल्ट थुमा भन्ने शब्द प्रयोग गरेको छ, ल्याम्ब भन्ने। एउटा चाहिँ यो सिम्बोलिक वर्ड हो, यो प्रतीक हो। प्रतीक शब्द अथवा चिन्ह अथवा बताउन चाहेको। यीशु मेमना होइन खासमा, तर जसरी मेमना चाहिँ, जसरी थुमा चाहिँ बलिदान हुन्छ अघि, त्यसरी नै यीशु ख्रीष्ट थुमाको रूपमा हाम्रो निम्ति बलिदान हुनुभयो। थुमा भन्ने शब्द प्रकाशित वाक्यमा कतिपल्ट अरे? 28 पल्ट प्रयोग गरिएको छ अघि। तरै पनि प्रकाशको पुस्तकमा 28 पल्ट थुमा देखाए तापनि यीशु चाहिँ सिंह हुनुहुन्छ। आमेन। सिंह, He is the lion. यहूदा गोत्रको सिंह हुनुहुन्छ। He is the King of Judah. यहूदा गोत्रको को हुनुहुन्छ? उहाँ सिंह हुनुहुन्छ। उहाँलाई त्यो चाहिँ प्रकट गरिएको छ। थुमा त ठिकै छ, थुमा त शब्द लेखे, तर थुमा भन्ने कुरो थुमा त भइसकेको छ। उहाँ थुमा भइसक्नुभयो, उहाँ थुमा भएर आउनुभयो, बलिदान हुनु ठिकै छ, प्रकाशित वाक्यमा लेखेको पनि छ। तर त्यो हुँदै हुँदै पनि उहाँलाई चाहिँ सिंह अथवा यीशु चाहिँ सिंह हुनुहुन्छ। सिंह कस्तो हुन्छ? सिंह भनेको चाहिँ जङ्गलको राजाको लायन अथवा सिंह हुन्। त्यसरी नै यीशु चाहिँ यहूदा गोत्रको को हुन्? सिंह हुन्। उहाँ राजा हुन्, राजाहरूका राजा, महाराजा हुनुहुन्छ भन्ने शब्द त्यहाँ चाहिँ पोर्ट्रे गरेको छ, उहाँलाई त्यो कुरो दर्शाएको छ। Okay, praise the Lord. Okay, हामीले हेऱ्यौँ प्रकाशको पुस्तक कतिवटा मण्डलीलाई अरे? 7वटा मण्डलीलाई मात्र होइन, तर हामी सबैको निम्ति पनि लेखेको हो भनेर प्रकाशको 1:3 हामीले हेरिसकेका छौँ। अनि भविष्यवाणीको वचनहरू जसले पढ्छ अनि जस जसले सुन्छ र जस यसमा लेखेको कुराहरू पालन गर्छन् ती धन्य हुन्, किनकि सब समय नजिक। ती धन्य हुन् भन्दाखेरि 7वटा मण्डली मात्रै होइन, हामीहरू। अनि के गर्नुपर्ने? प्रकाशको पुस्तक चाहिँ के गर्नुपर्ने? पहिला त यहाँ के भन्छ? जसले पढ्छ, तपाईँले पढ्नुपर्ने हो।
प्रकाशको पुस्तक पढ्नुपर्ने हो। अघि अरू पुस्तक हामी पढ्छौँ तर प्रकाशको पुस्तक धेरैपल्ट पढ्दैनौँ। प्रकाशको पुस्तक पढ्नुपर्छ, प्रकाशको पुस्तकबाट सुन्नुपर्छ। सुन्नुपर्छ भनेपछि त प्रकाशको पुस्तकबाट पनि तपाईँ अनि हामीले बोल्नुपर्छ। अनि बोल्यो भने, पास्टरले बोल्यो भने त विश्वासीले सुन्छ त। अनि उनीहरूले के गर्छ? सुन्नुपर्छ। त्यति मात्र होइन, यसमा लेखेको कुराहरू पालन गर्छन् अथवा प्रकाशको पुस्तकमा लेखेको कुराहरू चाहिँ पालन गरिनुपर्छ। That must be obeyed. त्यो वचनहरू चाहिँ के गर्नुहुन्छ? पालन गरेको हुनुपर्छ। तिनीहरू चाहिँ को हुन्? धन्यका हुन्। ब्लेस्ड are they भनेको छ। तिनीहरू धन्यका हुन्, उनीहरूले आशिषित अरे। जसले प्रकाशको पुस्तक पढ्छ त्यो आशिषित व्यक्ति हो, त्यो धन्यको। यसै कारणले तपाईँले पढ्नुपर्छ। हामी तपाईँ प्रकाशको पुस्तकबाट बोल्नुपर्छ। तपाईँ प्रकाशको पुस्तकबाट तपाईँले सुन्नुपर्छ। सुन्नु त पर्यो नि त। सुनाइ कहाँबाट आउँछ? कसैले बोल्यो भने त आउँछ। भनेपछि पढ्नु पनि पर्यो, बोल्नु पनि पर्यो, सुन्नु पनि पर्यो। सुन्नेहरू चाहिँ धन्यको भनेको छ। यसै कारण तपाईँले सुन्नुपर्छ प्रकाशको पुस्तक। अहिले तपाईँ सुनिरहनु भएको छ नि, मैले प्रचार गरेँ तर सुनिरहनु भएको छ। तपाईँ धन्यको हुनुहुन्छ। You are the blessed people. तपाईँ आशिषित व्यक्तिहरू हुनुहुन्छ। त्यति मात्र होइन, तिनीहरू चाहिँ धन्यको हुन् जसले चाहिँ के गर्छ? लेखेका कुराहरू के गर्छन्? पालन गर्छन्। प्रकाशको पुस्तकमा लेखेको कुराहरू तपाईँले पालन गर्नुपर्छ। यसलाई नेग्लेक्ट गर्नु हुँदैन, लापरवाही गर्नु हुँदैन। आमेन। भनेपछि एकदमै प्रकाशको पुस्तक चाहिँ एकदमै मुख्य रहेछ त। पढ्नुपर्ने हो, सुन्नुपर्ने हो, अनि त्यसलाई पालन गर्नुपर्ने हो। Praise the Lord. प्रकाशको पुस्तकमा 23वटा प्रतीक चिन्हहरू प्रयोग गरिएको छ, सिम्बलहरू, जस्तो मैले भने नि थुमा, जस्तो क्यान्डल स्टिक, हगि छापहरू भनौँ, तुरी भनौँ। यहाँ तपाईँलाई म त्यो पढेर सुनाउन चाहन्छु। कतिवटा सिम्बलहरू प्रयोग गरिएको छ, कतिवटा प्रतीक र चिन्हहरू प्रयोग गरिएको छ बताउनलाई। अघि ती सब कुरो म यहाँ बताउँछु। जस्तो छापहरू, सिल भनेको छ नि, सिल भनेर लेखेको, छापहरू भनेर लेखेको छ, मोहरहरू भनेर लेखेको छ। अघि त्यो के हो खासमा? त्यसको अर्थ छ, त्यसको मिनिङ छ, मिनिङ छ। हामी यीशुले भन्नुभयो म जीवनको रोटी हुँ। रोटी हुँ त भन्दा यीशु रोटी भनेपछि उहाँले भन्नुभयो नि यूहन्ना 6 अध्यायमा, तिमीले खाएनौ भने तिमीहरू जीवन हुँदैन। म के हुँ? म त्यो उहाँले भन्नुभएन त्यो दाखरसको विषयमा, यदि तिमीले मेरो खुन पिएनौ भने तिम्रो जीवन हुँदैन। उहाँले चाहिँ के गर्नुभएको चाहिँ रोटीलाई चाहिँ आफ्नो शरीर बताउनु भएको। त्यस्तै प्रकारले यसलाई चाहिँ सिम्बल भन्छ, यसलाई प्रतीक भन्ने चिन्ह हो। लेखिएको छ तर त्यो त्यही होइन, लिटरली त्यही होइन, जस्तो हामीले देख्छ त्यो होइन, त्यसको अर्थ छ, त्यसको रहस्य छ। यसै कारणले गर्दा म यहाँ बताउन चाहन्छु, यहाँ 18वटा प्रतीकहरू बताउन चाहन्छु, भेरी इम्पोर्टेन्ट है। स्वर्गमा त्यो चाहिँ कसरी भने अब के भनौँ, यो चाहिँ तपाईँले यो विषयहरू, विषयवस्तुहरू पनि हो, विषयवस्तुहरू पनि हो, इम्पोर्टेन्ट कुराहरू जुन कुरो चाहिँ तपाईँले बुझ्नुपर्छ। स्वर्गमा परमेश्वरको सिंहासन त्यहाँ लेखिएको छ, छापहरू अथवा सिल्स, मोहरहरू होइन, 144, 1,44,000 भनेर लेखेको छ इजरायलीहरू। तुरुई लेखेको छ, तुरुई शब्द लेखेको छ, तुरुईहरू अघि 7वटा तुरुई लेखेको छ नि त्यहाँ, 7वटा तुरुई, एकवटा पहिलो तुरुई, दोस्रो तुरुई, तुरुई भन्ने, त्यो तुरुई भन्ने शब्द त्यहाँ प्रयोग गरेको छ। सानो पुस्तक, स्मल बुक, धेरै पुस्तकहरू खोलियो अनि एउटा सानो पुस्तक पनि खोलियो, त्यो जीवनको पुस्तक, त्यो चाहिँ त्यहाँ लेखेको छ। दुई साक्षीहरू, टु विटनेस, दुई साक्षी जो 3 दिनसम्म मर्नेछ, कसैले उनीहरूको लासलाई उठाउने छैन। त्यो शब्द, त्यसको मिनिङ छ। स्त्री, बालक र अजिङ्गर, स्त्री, बालक र अजिङ्गर, स्त्रीबाट त्यो नानी जन्मिन्छ। त्यो चाहिँ यदि हेऱ्यो भने चाहिँ त्यो इजरायल देश हो। तर यहाँ हामी बुझ्दाखेरि स्त्री, बालक र अजिङ्गर। र आज यसै कारणले गर्दा माता परमेश्वर, पिता परमेश्वर भन्नेहरूले चाहिँ, माता परमेश्वर भन्नेले चाहिँ यो कुरोलाई बताउँछ। त्यो स्त्रीबाट त्यो जन्मेको को हो? यीशु हो। भनेपछि परमेश्वर पिता मात्र होइन, माता पनि त रहेछ। र माता परमेश्वर भनेर चाहिँ उनीहरूले स्त्री, बालक र अजिङ्गर यो शब्दलाई के गर्छ उनीहरूले धेरैपल्ट मिस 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 त्यसलाई भनौँ न मिसइन्टरप्रेट गर्छ, त्यसलाई गलत इस्तेमाल गर्छ वचनको। समुद्रबाट निस्केको पशु, थुमा, 1,44,000 अन्य जातिहरू, महामारीहरू, कचौरा, पशु र त्यसमाथि बसेकी स्त्री, महान सहर बेबिलोन, बेबिलोनलाई पनि त्यहाँ लेखिएको छ। थुमाको विवाह, सेतो घोडा, पशु र झुटा अगमवक्ता, थुमाको आगोको झिल, आगोको झिल, 666, 666, 666, जो चाहिँ अब देखा पर्दैछ। 1000 वर्षको राज्य, यीशुले 1000 वर्ष, मिलिनियम भन्छ त्यसलाई, 1000 वर्ष यीशुले पृथ्वीमाथि राज गर्नुहुन्छ। सेतो सिंहासन, white throne, white great throne भन्ने ठुलो ग्रेट व्हाइट थ्रोन अथवा महान सेतो सिंहासन, अन्तिम न्याय, यीशुले न्याय गर्नुहुन्छ। नयाँ यरूशलेम, न्यू जेरुसलेम, त्यो पनि त्यहाँ लेखेको छ। जीवनको नदी, अघि जीवनको नदी, रिभर अफ लाइफ, जीवनको नदी। र यो 18वटा यो प्रतीकहरू अथवा विषयवस्तुहरू तपाईँले प्रकाशित वाक्य 22 अध्यायमा तपाईँले पढ्यो भने पाउनुहुन्छ। अनि यो चाहिँ प्रतीकहरू, सङ्केतहरू हुन् अथवा चिन्हहरू हुन्, जुन चाहिँ तपाईँले त्यो सिम्बलको रूपमा प्रयोग गरेको छ, त्यसको मिनिङ अर्कै हुन्छ, याद गर्नुहोस्। ओके, अब म तपाईँलाई अझै इम्पोर्टेन्ट कुरो बताउन चाहन्छु, के भने प्रकाशको पुस्तकमा 18 प्रकारको सात प्रयोग गरिएको छ। कति अरे? प्रकाशको पुस्तकमा 18 प्रकारको सात, 7 7 7 7 7, 18 प्रकारको सात भनेको छ। 7 7, 7 7 7 भनेर लेखेको छ। त्यो चाहिँ के हो? अब म तपाईँलाई त्यो शब्दलाई प्रयोग गर्नेछु अनि वचनलाई प्रयोग गर्ने, म पढ्ने छुइनँ किनभने धेरै छ। 18वटा बताउँदैछु म यहाँ। तपाईँले नोट डाउन गर्नुहुन्छ, नोट डाउन गर्नु सक्नुभएको छ भने तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। पहिलो कुरा 7वटा मण्डली, 7 चर्चेस। अघि हामीले हेऱ्यौँ 7वटा मण्डली कुन कुन हुन्। अघि एफिसिस, स्मर्ना, पर्गामस, थियाटिरा, सार्डिस, फिलाडेल्फिया, लाउडिसिया। अघि 7वटा मण्डलीहरू छन्। ओके, प्रकाशको पुस्तक 1:4, 4 पद, 11 पद, 20 पद। Revelation chapter 1 verse 4, 11 and 20। 4 पद, 11 पद र 20 पदमा लेखिएको छ 7वटा मण्डलीहरू। ओके, त्यहाँबाट फेरि के लेखेको छ यहाँ 7वटा मण्डली फेरि म एकपल्ट तपाईँको बिचमा यहाँ पढ्न चाहन्छु। Ephesus, Smyrna, Pergamum, Thyatira, Sardis, Philadelphia, Laodicea, 7वटा मण्डलीहरू। ओके, अब दोस्रो 7 आत्माहरू, 7 स्पिरिट्स। प्रकाशको पुस्तक 1:4, 3:1, 4:5, 5:6। तपाईँले यसमा 7वटा आत्माहरू, 7 स्पिरिट्स भनेर लेखेको छ। परमेश्वरको 7 आत्माहरू त्यो विषयमा लेखेको छ। नम्बर 3, सुनका समाधानहरू, सुनका समाधानहरू, गोल्डन क्यान्डल स्टिक्स भनेको छ। प्रकाशको पुस्तक 1:12, 13 पद, 20 पद अनि 21 पद तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। ओके, 7वटा ताराहरू, 7 स्टार्स, 7 7 भन्दैछु नि मैले, 7 स्टार्स। प्रकाशको पुस्तक 1:16, 20 पद, 2:1 पद, 3:1 पद। नम्बर 5, 7वटा बत्तीहरू, 7 ल्याम्प्स, 7वटा बत्तीहरू। प्रकाशको पुस्तक 4 अध्याय त्यसको 5, रिभलेसन 4:5। नम्बर 6, 7वटा मोहर छाप, 7 सिल्स, मोहरहरू, मोहर लगाइएको छ नि सिल्स, जस्तो चिठी आउँदाखेरि स्ट्याम्प लगाएको हुन्छ होइन, त्यसरी नै 7वटा मोहरहरू, 7 सिल्स, प्रकाशको पुस्तक 5 अध्याय 1 पद अनि 5 पद। नम्बर 7, 7वटा सिङ, जस्तो भेडाको सिंह हुन्छ, अघि गोरुको सिङ हुन्छ, त्यस्तै सिङ हुने 7वटा सिङहरू लेखेको छ, हर्न्स। प्रकाशको पुस्तक 5 अध्यायको 6 पद, रिभलेसन 5:6 मा लेखेको छ। नम्बर 8, 7वटा आँखाहरू, 7 आइज। अब आँखा त्यहाँ लेखेको छ 7वटा आँखा। अब त्यो मिनिङ के बुझ्नु? कसैको 7वटा आँखा देखेको छ तपाईँले? दुईटा मात्रै आँखा देख्छौँ, तर 7वटा आँखा भनेर लेखेको छ त्यहाँ। त्यसको मिनिङ छ, त्यसको अर्थ छ। प्रकाशको पुस्तक 5:6। नम्बर 9, 7 स्वर्गदूतहरू, 7 एन्जल्स, 7 एन्जल्स। प्रकाशको पुस्तक 8:2 अनि 6 पद, 15 अध्यायको 1 देखि लिएर 6 सम्म, 16 अध्यायको 1, 17 अध्यायको 1, 21 को 9 पद। नम्बर 10, सातवटा तुरहीहरू, तुरही बजाएको देख्नुभएको छ होला, सेभेन ट्रम्पेट्स, प्रकाशको पुस्तक 8 अध्याय त्यसको 2 अनि 6 पद। नम्बर 11, सात गर्जनहरू, सेभेन थन्डर्स, बिजुली चम्किँदाखेरि गर्जन हुन्छ, थन्डर्स हुन्छ, सात गर्जनहरू, त्यसको मिनिङ छ। त्यसको बाइबलमा चाहिँ त्यो प्रकाशको पुस्तकमा त्यसको मिनिङ छ। 10 अध्यायको 3 अनि 4 पदलाई तपाईँले पढ्नुहोस्। नम्बर 12, 7,000 मानिसहरू, 7,000 पिपल भनेर लेखेको छ, प्रकाशको पुस्तक 11 अध्यायको 13 पद। 13, सातवटा टाउकोहरू, सेभेन हेड्स, सातवटा टाउकोहरू। मान्छेको एउटा टाउको हुन्छ अघि, बेसीभन्दा बेसी कसैको दुईटा टाउको देख्नुभएको होला, जुडुवा नानीहरू कहिले कहिले पैदा हुन्छ। तर यहाँ त के भन्दैछ, यहाँ सेभेन हेड्स, सातवटा टाउको, त्यो विषय लेखेको छ। प्रकाशको पुस्तक 12 अध्यायको 3 पद, 13 अध्यायको 1 पद, 17 अध्यायको 3 देखि लिएर 8सम्म। 14, सातवटा मुकुटहरू, सेभेन क्राउन्स, प्रकाशको पुस्तक 12 अध्यायको 3 पद। सातवटा महामारी अथवा सेभेन प्लेग्स, महामारी जस्तै मुसाको समयमा 10वटा महामारी भयो, के के भयो होइन, सेभेन, त्यस्तै प्रकार प्लेग्स भन्छ यसलाई, महामारी भने तहस नहस हुनु। 15 अध्यायको, प्रकाशको 15 अध्याय 1 पद, 6 पद अनि 8 पद, Revelation chapter 15 1, 6 and 8। Number 16, सातवटा कचौराहरू। कचौरा भन्छ, कपमा के हुन्छ, कचौरा हुन्छ नि, कचौरा, अनि त्यसमा चाहिँ के हुन्छ, दाखरस हुन्छ, त्यस्तो वेल्स भन्छ त्यसलाई, कचौरा। अन्त यीशुले भन्नु भएन, पिता हुन सक्छ भने यो कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा भयो। प्यालामा चाहिँ के थियो, त्यो यीशुको के भन्छ, मेमनाको खुन हुन्थ्यो त्यो प्याला। अनि सातवटा कचौराहरू, प्रकाशको पुस्तक 15 अध्यायको 7 पद, 17 अध्यायको 1 पद, 21 अध्यायको 9 पद। नम्बर 17, सात पहाडहरू, सेभेन हिल्स, सातवटा पहाडहरू, सेभेन माउन्टेन्स, प्रकाशको पुस्तक 17 अध्याय त्यसको 9 पद। 18 लास्ट, यो सातवा चाहिँ के छ, सेभेन किङ्स, सात राजाहरू, प्रकाशको पुस्तक 17 अध्याय 10 अनि 11 पद। मैले यहाँ तपाईँलाई 18वटा सातवटाको विषयमा बताएको छु, सेभेन काइन्ड्स अघि in the book of Revelation, 18वटा 7 7 7 7 भन्ने कुरो तपाईँलाई मैले यहाँ बताएको छु। अब म यहाँ दुई पोइन्ट अझै तपाईँलाई बताएर आजको वचनलाई म यहाँ बन्द गर्न चाहन्छु। अनि प्रकाशको पुस्तकमा तपाईँले धेरै यहाँ पढ्दै जानुहोस्, सबै पढ्दै गएको छ, यो हुन आउने कुराहरूको विषयमा लेखेको, अनि यी कुराहरू पुरा भइरहेको छ। अनि हामी अन्तिम समयमा छौँ प्रियहरू। र यहाँ अब बाइबलको पहिलो अगमबानी चाहिँ कहाँ छ? बाइबलको पहिलो अगमबानी उत्पत्तिको पुस्तक 3:15मा, स्त्री अनि तेरो सन्तानको बिचमा म के गर्छु, स्त्रीको सन्तान अनि तेरो सन्तानमा के गर्छु, म एउटा वैर उत्पन्न गर्छु, एउटा शत्रुता उत्पन्न गर्छु, एनिमिटी। अनि स्त्रीको सन्तानले तेरो पाउला कुच्नेछ अनि त्यसले त्यो चाहिँ यसको एडीलाई डस्नेछ भनेर लेखेको छ। पहिलो भविष्य अगमबानी पहिलो पुस्तकको, बाइबलको पहिलो पुस्तक उत्पत्तिको 3:15मा छ भने अन्तिम अगमबानी प्रकाशको पुस्तकमा कहाँ लेखेको छ? कहाँ लेखेको छ भन्दाखेरि प्रियहरू, कहाँ लेखेको छ भन्दाखेरि प्रकाशको पुस्तक 22 अध्याय त्यसको 20 पदमा लेखेको छ। अन्तिम, the last prophecy of the Bible, बाइबलको अन्तिम अगमबानी, बाइबलको अथवा प्रकाशित पुस्तकको अन्तिम अगमबानी प्रकाशको पुस्तक 22 अध्याय त्यसको 20 पद, second last scripture of the Bible, बाइबलको लास्टको भनौँ न सेकेन्ड लास्ट हो यो। यो कुराको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्चै नै म चाँडै आउँछु। जसले साक्षी दिइरहेको छ। प्रकाशको पुस्तक कसको पुस्तक हो? यीशुको पुस्तक हो। यीशुको विषयमा लेखेको पुस्तक। आउने घटनाहरू, यीशु आउँदा के के गर्नुहुन्छ, उहाँले आएपछि कसरी लडाइँ गर्नुहुन्छ, आएपछि कसरी चाहिँ उहाँले के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ, राज्य गर्नुहुन्छ, त्यो सब कुरो नयाँ आकाश नयाँ पृथ्वी भन्ने कुरो सब कुरो लेखेको छ प्रियहरू। यसै कारणले साँच्चै म चाँडै आउँदैछु। कसले भन्नुभएको? थर्ड पर्सनले होइन, यूहन्नाले भनेको होइन, यीशुले भन्नुहुँदैछ साँच्चै म चाँडै आउँदैछु भनेपछि यीशु चाँडै आउनुहुँदैछ। यदि चाँडै आउनु हुँदैछ भने प्रकाशित वाक्य पुस्तक किन वार्निङ हो, यो चेतावनी हो। आउँदैछु, यीशु त आउनुहुन्छ, तर हाम्रो के, हामी तयार हुन पर्छ। We must be prepared, we must be ready. हामी तयार हुन पर्छ। ऱ्याप्चर भन्ने हामी जब हामी प्रभुसँग उठाइ लगिन्छ, हामी अघि मध्य आकाशमा यीशु आउनुहुन्छ, हामी उठाइ लगिन्छौँ, त्यो ठिकै हो, तर तयार हुनु पर्यो नि त। जसरी पाँच कुमारी के थिए, उनीहरू बुद्धिमती थिए, बुद्धिमान थिए उनीहरू, उनीहरू गए, पाँचजना मूर्खहरू छोडिए। त्यसरी नै बुद्धि भनौँ तयार भएका दुलहिनहरू अथवा मण्डली विश्वासीहरू चाहिँ प्रभुको साथमा जानेछ। दुईजनाले जाँतो पिट्दै गरेको हुन्छ, एउटा छोडिन्छ, एउटा उठाइ लगिन्छ। दुईजनाले हल जोत्दै गरेको हुन्छ, एउटा लगिन्छ, एउटा छोडिन्छ। यस कारणले गर्दा मेरा प्रियहरू, म साँच्चै म चाँडै आउँदैछु भनेर यीशुले भन्नुभयो। आमेन। यहाँ हेर्नुहोस् त, आमेन शब्द लेखेको छ। आमेन बाइबलमा प्रकाशित वाक्यमा पनि लेखेको छ र आमेन चाहिँ स्वर्गीय शब्द हो। आमेन, ज्यू आउनुहोस् हे प्रभु यीशु भनेपछि यीशुले त भन्नुभयो म चाँडै आउँदैछु। अब सुन्नेले पढ्नेले के भन्नुपर्छ? तपाईँ अनि हामीले मण्डलीले के भन्नुपर्छ? आमेन, ज्यू आउनुहोस् हे प्रभु यीशु, आउनुहोस् भन्नु पर्यो। भनेपछि यीशुको आगमनलाई हामीले के गर्नु? स्वागत गर्नु पर्यो। स्वागत गरेर मात्र हुँदैन, हामी तयार हुन पर्यो। यीशु आउनु हुँदैछ, उहाँको भनौँ न ऱ्याप्चर आउँदैछ। फेरि अब भयङ्कर डरलाग्दो सतावट आउँछ, 7 वर्षको सतावट आउनेछ। यीशु फेरि माथिबाट स्वर्गबाट आउनुहुनेछ पृथ्वीमा। याद गर्नुहोस्, उहाँ आउँदैछु भनेपछि हामीले के गर्नु पर्यो? आमेन, यस्तै नै होस्, आमेन, यस्तै नै होस्, ज्यू आउनुहोस् भनेर यीशुलाई हामीले भन्नुपर्छ। यीशुको आगमनलाई हामीले स्वागत गर्नुपर्छ। त्यसको निम्ति हामीलाई तयार गर्नुपर्छ। हे प्रभु यीशु आउनुहोस्। अहिले हामी गुड मर्निङ, जय मसीह, गुड इभिनिङ भन्छौँ, कसैले सलोम भन्छ, ठिकै हो। तर पहिलो सदीको विश्वासीहरूले मारानाथा भन्ने शब्द प्रयोग गर्थे। मारानाथा, मारानाथा चाहिँ के भनेको चाहिँ चाँडै आउनुहोस्। एकअर्कालाई भेट्दाखेरि मारानाथा भन्थे उनीहरूले, मारानाथा। र त्यो शब्द उनीहरूले प्रयोग गर्थे किनभने उनीहरूले के विश्वास गर्थे? यीशु चाँडै आउनुहुँदैछ। उनीहरूले आफैलाई तयार गरिरहेका थिए। उनीहरूले एकअर्कालाई भने यीशु चाँडै आउनुहुँदैछ भनेर त्यो शब्दलाई प्रयोग गर्थे। तपाईँ अनि हामीले पनि प्रभुको आगमनलाई पर्खिनुपर्छ। त्यसको निम्ति हामी तयार हुनपर्छ, किनभने तयार हुनेहरू चाहिँ जानेछ, अरू के हुन्छ? ऱ्याप्चरमा छोडिनेछ। त्यहाँबाट फेरि डरलाग्दो समय आउँछ प्रियहरू, डरलाग्दो समय आउँछ। मान्छेले भन्छ यस्तो लेखेको छ अरे, सूर्यको प्रकाश चाहिँ 7 गुणा हुन्छ अरे। मान्छेले जिब्रोलाई टोकेर भन्छ, जिब्रो टोक्छ अरे, तर उनीहरूले पश्चाताप गर्दैन। मृत्यु नै हुँदैन। पहाडमा जान्छ, पहाडमा उयो गर्छ, माथिबाट हाम फाल्छ, तर उनीहरू त्यसलाई मृत्यु नै हुँदैन अरे। त्यस्तो समय आउँदैछ प्रियहरू। यसै कारण त्यो समय लेखेको छ मत्तीको 24 अध्यायमा, यदि चुनिएकोहरूको निम्ति त्यो दिन नघटाएको भए। यसै कारणले गर्दा प्रियहरू, चुनिएकोहरू चाहिँ प्रभुको निम्ति उहाँ प्रभुसँग भेट्न जानुहुनेछ, हामी जानेछौँ। तर त्यो समय, त्यो माघ भनौँ न 7 वर्षको महाक्लेश चाहिँ डरलाग्दो समय हुन्छ प्रियहरू, बहुत भयङ्कर हुन्छ त्यो समय। यसै कारणले गर्दा हामी धेरै होसियार हुनपर्छ। यसै कारण अब हामी चाहिँ तयार हुनपर्छ। प्रकाशको पुस्तक यस कारणले लेखेको चेतावनीपूर्ण छ यो कि हामी चाहिँ तयार हुनपर्छ। पढेर मात्रै हुँदैन, सुनेर मात्रै हुँदैन, चर्च गएर मात्रै हुँदैन, प्रार्थना गरेर मात्रै हुँदैन, तपाईँले आफैलाई तयार गर्नुपर्छ। आमेन। अनि बाइबलको अन्तिम शब्द, बाइबलको अन्तिम शब्द के लेखेको छ तपाईँलाई थाहा छ? बाइबलको पुरा 66 पुस्तकको अन्तिम शब्द आमेन हो। Amen is the last word of the Bible. प्रकाशको पुस्तक 22 अध्यायको 21 पदमा के लेखेको छ? बाइबलको अन्तिम शब्द आमेन। तपाईँले पढ्नुभयो भने बाइबललाई खोलेर पढ्नुहोस्, अन्तिम वचनलाई के छ? हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्, आमेन भनेर लेखेको छ। र आमेन शब्दलाई प्रयोग।